अनि यो मन्दिरमा आउनुहुन्छ भने चाहिँ ओ पोजिटिभ ब्लडहरू चाहिँ नआए हुन्छ त्यो। त्यहाँभित्र यहाँ चाहिँ श्री भद्रकाली मन्दिर लेखेको छ होइन। अनि यहाँ चाहिँ म छु गिही सबै यहाँतिर पुरै त्यो सानो भुन्टा भुन्टीहरू कपाल बनेर त्यहाँनिर ऊ त्यहाँ पर्नेर बसिरहेको हुन्थ्यो। त्यो त अहिले चाहिँ त्यो चाहिँ छैन हिजो, जस त्यो चाहिँ राम्रो भएर रहेछ। भोलि पनि त्यहाँ मात्रै खेलिराखेको ऊ त्यहाँ पर मात्र। बा यहाँ त ठुलो ठाउँ थियो कि धेरै चेन्ज भएर रहेछ कि। यो त ताल पनि यत्रो ठुलो थिएन कि सानो थियो, झन् त्यो 20 मिटर जतिको लम्बाइमा भएको, ए 20 मिटर पनि थिएन होला त्यति जति। हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope so हजुर सबै सन्चै हुनुहुन्छ होला। म अब सन्चै छु भन्ने होला, हल्का टन्सिल भएको थियो त्यही भएर सुतेको थिएँ आज। कलेज पनि गइएन आज, त्यही भएर अब भर्खरै 5 बजेर समथिङ भयो। अनि के रुममा सुतिराख्नु, कति सुत्ने मात्र गर्नु भनेर चाहिँ अहिले चाहिँ यसो उता के मन्दिर याद छ भएन, ऊ त्यहाँ मन्दिरनिर जानु लाग्यो। यसो मर्निङ वाकलाई सरी इभिनिङ वाक पनि हुन्छ होइन, अनि आफूलाई पनि फ्रेस हुन्छ भनेर कि। घाँटी एकदम दुखेछ कि टन्सिल लागेर, टन्सिल भएर एकदम बब्बालै दुखेछ। अहिले चाहिँ साइकलमा जानु लाग्यो, हिँडेर जाने सोच थियो आज, फेरि हेरेँ अब यस्तो पानी पर्न लाग्यो कि, यस्तो पानी पर्न लाग्यो नि त। अनि पानी पर्न लागेपछि त अब के गर्नु, अहिले फेरि आउँदा आउँदै पानीले पिट्यो भने बाबाले हुन्छ नि त, यहाँ त बिरामी हुनु लाग्यो, झन् साह्रो बिरामी भइन्छ नि त। त्यही कारणले चाहिँ साइकल ल्याएर जाने, बरु छिटो पनि पुगिन्छ। अनि अब के गर्नु, पानी पऱ्यो भने पनि त छिटो फर्केर आउनु मिल्छ नि त, त्यसो भने कम बिजिन्छ नि त, त्यही भएर चाहिँ जानु लाग्यो। हिजो मैले भ्लगै बनाउनु पाएन, त्यही भएर हिजो मैले अपलोडै गरेन। हिजो बिरामी भएँ, कलेज नै गएन, सुतेको सुतेको भइयो। आज पनि कलेज गइएन, होप सो भोलि आएर चाहिँ गइन्छ होला। आज के के भयो, के के पढायो त्यो पनि थाहा छैन, प्र्याक्टिकलहरू पनि छुट्यो होला। अब सिधै बाटोमा भेट्नु पर्ला हजुरहरूलाई। यहाँ हाम्रो छिमेकीकै यस्तै एउटा कुकुर छ होइन, यस्तै एउटा छ अर्को चाहिँ, तर त्यसको चाहिँ आँखा एकदमै अर्को छ कि, अर्कै खालको कि। एउटा आँखा चाहिँ नर्मल छ, एउटा आँखा चाहिँ पुरै वाइट कलरको छ कि, पुरै वाइट छ कि, कस्तो डर लाग्ने छ। र त्यो चाहिँ यो होइन, योभन्दा अलिकति सानो छ त्यो कुकुरको चाहिँ। म जानुपर्ने त्यो ऊ त्यो परको डाँडा छ नि, त्यहाँनिर हो कि जानुपर्ने। म चाहिँ मेरो घर चाहिँ पछाडि छ, त्यहाँबाट आएँ। अब म चाहिँ त्यो डाँडामा पुग्नुपर्ने। अब यस्तो गरेर जान्छु होला सायद, लाग्छ 15-20 मिनट जति, त्यतिमा चाहिँ म पुगिरहेको। अहिले साइकलमा जानु लाग्यो। यसको ब्रेकै हिजो बनाउनु भन्थेँ नि, ब्रेकै बनेन कि, त्यही छैन त्यसै चलाइदिन्छु। अब केही एक्सिडेन्ट चाहिँ नहोस् होप्छु। सिधै काउखोला जाने भने यता आउनुहुन्छ होइन, यो चाहिँ काउखोला जाने बाटो होइन। अनि यो मन्दिर छ, यो मन्दिरबाट सिधै उता गएर यता लाग्ने हो कि, ऊ त्यहाँ परबाट यता भित्र लाग्ने बाटो छ, त्यहाँनिर जाने हो भने ठ्याक्क त्यो मन्दिर भनेर पुगिन्छ कि। ऊ त्यो पुरानो घर छ नि, त्यो पुरानो टाइपको घर, योदेखि उता गयो भने चाहिँ, तलतिर गयो भने चाहिँ होइन, ठ्याक्क हामी त्यो उसमा पुगिन्छ कि, काउखोला पुगिन्छ। तर त्योबाट यता आएर होइन, यस्तो यताबाट यो स्कुटी आइरहेको नि, त्यतातिर गयो भने चाहिँ हामी ठ्याक्क मन्दिरतिर पुगिन्छ कि। ए यो चाहिँ मन्दिरको गेट हो, यहाँबाट माथि जाने हो कि। यसको यता साइडतिर गयो भने एउटा बब्बाल ग्राउन्ड पनि छ, तर त्यो ग्राउन्डमा चाहिँ म अहिले जाँदिनँ होला। माथि जाने। यो त्यहाँ माथि रिङ्गाल छ कि अरिङ्गाल भन्छ कि रिङ्गाल, त्यो देखिएन हेर यहाँ त। ऊ यहाँनिर कि अरिङ्गाल रहेछ कि त्यहाँ, तर यसमा देखिएन। यहाँबाट माथि गयो भने चाहिँ होइन मन्दिरमा पुगिन्छ, अनि यहाँबाट उता गयो भने चाहिँ ग्राउन्डमा पुगिन्छ। म चाहिँ अहिले चाहिँ माथि मन्दिरमा जानु लाग्यो, मन्दिरमा जान्छु अनि आउँछु। यहाँ चाहिँ यस्तो आर्मी लाउड ट्रेनिङ गर्ने मान्छेहरू चाहिँ एकदमै बढी उस गरेर हुन्छ कि, ट्रेनिङ गरेर हुन्छ। अनि जगिङ गर्ने मान्छेहरू, एक्सर्साइज गर्नेहरू सबभन्दा बढी चाहिँ लाउड ट्रेनिङ गर्ने मान्छेहरू हुन्छ क्या। ए यो मन्दिरको नाम चाहिँ श्री भद्रकाली माईजी कि ए र श्री गणेशाय भगवानी भद्रकाली माई चाहिँ रहेछ यसको नाम चाहिँ। यहाँ के लेखेको रहेछ, गुलेली प्रति ए मलाई नेपाली पढ्न आएन, हजुरहरू पढ्नु। यहाँ चाहिँ त्यही चरा मार्न पाउँदैन भनेर लेखेको। यहाँ चाहिँ यस्तो छ कि बब्बाल सिन छ, अनि टेकाने सिँढी पनि एकदम माथिसम्म छ कि, कमसेकम छ होला 200-300 त। यो आन्टीले चाहिँ त्यो बाबुलाई चाहिँ एक्सर्साइज गर्न लिएर आउनुभयो रहेछ। पुरै त्यो मोमो के को कुराको लागि चाहिँ दिन्छु टाइपको कुरा गर्नुभयो रहेछ। त्यो भर्खरै भन्न सुनेको थिएँ मैले।
अस्ति साथीसँग आउँदा त कस्तो बढी ठुलो माथि अग्लो जस्तो लाउँथ्यो होइन, अहिले त त्यहीँनिरबाट यहाँ आयो त, यहाँबाट त त्यहीँ जस्तो रहेछ। अनि कति धेरै मच्छर आएर रहेछ यहाँ त, एकदम बब्बाले मच्छर आउँदो रहेछ। यहाँनिर त कस्तो ठाडै उकालो देखिरह। यहाँनिर त कस्तो अँध्यारो थियो होइन, पुरै जङ्गलले ढाकेको। यहाँ माथि आउने बित्तिकै त कस्तो उज्यालो कि टुप्पोमा भएर। यहाँ चाहिँ यस्तो मन्दिरहरू छ होइन, अनि यस्तो ठाउँ एकदम शीतल आनन्द छ। तर यहाँ धेरै मच्छर आउँदो रहेछ कि यस्तो ठाउँ चाहिँ मन्दिर चाहिँ। यो चाहिँ मेन मन्दिर होला सायद, श्री भद्रकाली मन्दिर लेखेको छ अरे। यहाँ नि नयाँ नयाँ बनाउनु थालेको रहेछ यो नि। लास्ट टाइम म आउँदा भन्दा चाहिँ धेरै चेन्ज रहेछ रहन चाहिँ यो मन्दिर। ऊ त्यहाँ चाहिँ छतमा जान पनि मिल्ने छ कि ऊ त्यहाँनिर चाहिँ, यहाँनिर ठाउँ चाहिँ यस बबालै छ होइन, पुरै हरियाली हरियाली दामी छ ठाउँ चाहिँ। त रुम भयो जस्तो मानेको थियो, रुम हो कि यस्तो यस्तो के बना जस्तो लाग्थ्यो, बट अहिले चाहिँ छैन रहेछ। म चाहिँ जहिले आउनु बित्तिकै यहाँ माथि चढेर बस्छु कि, किनकि यहाँ बस्यो भने कसैले के देख्दैन, अनि त्यहाँबाट यहाँबाट वरिपरि जे पनि हेर्नु पाउँछ। तर यहाँ मच्छर चाहिँ बढी आउँछ। यो त सफा गरिरहेछ त, सायद यो मच्छर नै आउँदैन होला। यस्तो देखिन्छ यहाँको भ्यू चाहिँ, पुरै जङ्गलमा हो। म चाहिँ यता साइडबाट आएको थिएँ, त्यो मैले भन्ने गुम्बा चाहिँ यता साइडमा पर्छ। यस्तो दामी छ होइन यो चाहिँ, के भन्नु भाइ, शीतल हो कि। पहिला पहिला त यहाँ पनि उसहरू थियो कि, फलामको चेयरहरू थियो, मतलब टेबल टाइपको कि, यस्तो लामो होला, अहिले चाहिँ छैन रहेछ। अनि ग्राउन्ड चाहिँ यहाँ मुनि छ। अहिले म चाहिँ साइकल त्यहाँबाट साइकल लिएर यस्तो हुँदै जान्छु म चाहिँ घुमेर एक फन्कन। अनि यहाँ पनि पुरै यतातिर पनि सबै के के बनाउनु थाले रहेछ कि अहिले त। तर यहाँ चाहिँ धेरै मान्छे पहिला पहिला त लाउरे ट्रेनिङ गर्ने मान्छेहरू एकदमै बढी हुन्थ्यो होइन, अहिले त छैन रहेछ कि लाउरे ट्रेनिङ गर्ने मान्छेहरू। धेरै त दिदीहरू आन्टीहरू टाइपको कि, जो चाहिँ अलिकति एक्सर्साइज गर्नु खोज्ने बुढापाकाहरू त्यस्तो रहेछ बढी चाहिँ। अनि बच्चाहरू पनि रहेछ, जो चाहिँ अलिकति मोटो मोटो बच्चाहरू हुन्छ तिनीहरूलाई पनि लिएर आउनु, तिनीहरू पनि रहेछ अहिले त। निर्माण कार्य चाहिँ एकदम बढी भयो रहेछ होइन। यहाँ चाहिँ इगलहरू नि बब्बाले देखिँदो रहेछ। ऊ त्यहाँनिर भर्खरै इगल गएको थियो। अनि परेवाहरू पनि टन्न देखिँदो रहेछ होइन। तर पहिला जस्तो धेरै चाहिँ परेवा चाहिँ छैन रहेछ। पहिला त एकदम बब्बाले परेवा थियो, अहिले चाहिँ छैन। ऊ त्यहाँ छ परेवा बस्ने ठाउँ चाहिँ यहाँनिर, पहिलाको जस्तो परेवा चाहिँ छैन। ऊ यता साइडमा गयो भने चाहिँ सायद उताको बजारहरू पनि देखिन्छ होला। यहाँ पनि हल्का हल्का त देखिएछ, यहाँभित्रबाट हल्का हल्का त देखिएछ, तर धेरै चाहिँ देखिएको छैन। कार्यहरू चाहिँ एकदमै बढी हुँदै रहेछ कि। अब सायद वान इयर जति पछि आयो भने चाहिँ एकदम टकाटक बनिसक्छ होला। अनि यो मन्दिरमा आउनुहुन्छ भने चाहिँ ओ पोजिटिभ ब्लडहरू चाहिँ नआए हुन्छ, त्यो केही यताउति नराम्रो भन्नु खोजेँ होइन। यो मन्दिरको निर चाहिँ तलतिर सिँढीतिर यतातिर चाहिँ मच्छरै मच्छर बब्बाल रहेछ। ओ पोजिटिभ ब्लड भएकोलाई चाहिँ मच्छरले एकदमै मन पराउँछ नि त। अनि ओ पोजिटिभ ब्लड चाहिँ मान्छे त्यस्तो मान्छेलाई चाहिँ एकदमै टोक्छ नि त मच्छरले। त्यही भएर आउनु छ भने चाहिँ यस्तो फुल लगाएर आउनु होला, या नत्र अलिकति सेफ्टी भएर आउनु होला। नत्र भने चाहिँ यहाँ आयो भने चाहिँ ओ पोजिटिभ ब्लड भएको मान्छेहरूलाई चाहिँ खत्तम पार्छ मच्छरले। मेरो क्यामेराले त कस्तो टाढासम्म क्याप्चरै गर्दैन रहेछ कि, के भएको, सेन्सर बिग्रेछ क्या? त्यहाँ डल्लोले भसार्दै थियो अनि सिसा हल्का फुट्यो कि, त्यो भएर होला सायद त्यस्तो भएको। ल हल्का वार्मअप पनि गरियो, जे पायो त्यही एकैछिनलाई मात्र गरियो, धेरै त गरेन। अब पसिना पनि आइरहेछ, यत्तिको पसिना आयो भने चाहिँ हुन्छ क्या। घरमा बसेको बसेको हिजोदेखि सुत्या सुते गरेर त्यही माथि बिहानमा त झन् खोकी यसो टन्सिल भयो, खोकी लाग्नु लाग्यो, त्यही झन् फ्रिजको मासु खाइएछ कि, कस्तो दिमाग खराब भइरहेको। कस्तो धेरै चराचुरुङ्गी त आँखा त त्यहीँ जाने कि, यहाँ भ्लगमा सिधै हेरेर बोल्छु भन्दा भन्दै उता चराचुरुङ्गी उडेको देखेर त कस्तो जाने क्या आँखा। कस्तो दामी दामी अब परेवाहरू हुन्छ, अनि त्यो ब्ल्याक कलरको लामो पुच्छर हुने, अनि कस्तो अर्को अर्को नाम त एक्ज्याक्टली याद भएन, तर धेरै चराचुरुङ्गी रहेछ कि यतातिर चाहिँ। तल बस्यो भने त एउटा चराचुरुङ्गी पनि देखिँदैन नि त, त्यो भँगेरोहरू। अनि तर यहाँ चाहिँ धेरै भेटिँदो रहेछ क्या, त्यस खुसी लाग्यो। यस्तो नेचरमा आयो भने चाहिँ बब्बाल हुन्छ कि, हिल भइन्छ, छिटो सन्चो भइन्छ होइन। ए यहाँ मुनिबाट नै आउने मान्छे छ कि, यसरी आउँछ, मुनिबाट नै आउने ठाउँ छ। अनि कोही कोही यताबाट हुनुहुन्छ नि, यताबाट आउँदा पनि हुन्छ हजुरहरू। यस्तो गाउँघरतिर यस्तोवाला टमाटर हुन्छ नि, त्यस्तोवाला टमाटर चाहिँ गाउँघरतिर हुन्छ नि, देखियो कि बच्चा हुँदा कि बच्चा हुँदा देखेँ कि टिपेर आएर त्यसपछि घरमा लगाउने बानी थियो कि। अब अहिले त त्यो टमाटर नदेखेको कत्रो साल भयो होइन, तर त्यो देख्ने त याद आयो कि बच्चा हुँदाको। अनि यहाँतिर पनि पुरै कन्स्ट्रक्सन भइरहेको रहेछ, यहाँ समाउनु लाग्यो होला सायद। ए यहाँबाट देखिँदो रहेछ होइन, यहाँबाट देखिँदो रहेछ। म बस्ने चाहिँ यता हो होइन, मैले भन्ने गुम्बा चाहिँ त्यहाँ हो कि, त्यहाँनिर होइन यो गुम्बा यहाँनिर। त्यही जान मन लाग्छ भनेको यस्तो बब्बाल देखिन्छ त्यहाँबाट पनि भ्युज त होइन, यहाँबाट भन्दा पनि त्यहाँबाट बब्बाल देखिन्छ कि, यस्तो चराचुरुङ्गीहरू देखिन्छ होइन बब्बालै। अनि यहाँ आउनुको मेन कारण चाहिँ मलाई चाहिँ वार्मअप नि हुन्छ, अनि यस्तो हावा नेचर हावामा पनि घुम्न पाउँछ नि कि। गाउँघरतिर यस्तो खोला कराएको चराचुरुङ्गी कराएको बब्बाले देखा हुन्छ नि त, एकदमै आनन्द फिल हुन्छ नि त। तर तल चाहिँ नहुने कि गाडी मात्र सुनिन्छ, अनि त्यही भएर चाहिँ यहाँ आएको कि म। ए यहाँनिर चाहिँ यज्ञ हुँदो रहेछ होइन, सतचण्डी महायज्ञ 2081 रे होइन। यहाँ हल्का आगो पनि बलिरहेछ अहिले, देखिरहेछ कि रहेन रहेछ, त्यो हल्का फ्लेम आइरहेछ। म त्यहीँ गएर देखाइदिन्छु, देखाउनु मिल्छ भने। धेरै कन्स्ट्रक्सनको काम भएको हुँदै रहेछ, त्यही भएर चाहिँ मैले अघि नै भन्थेँ नि 1 इयर जति पछि आयो भने चाहिँ यहाँ दामी देखिन्छ भनेर। हेर्नु न अब योहरू सबै समाउनु बाँकी छ होइन, समायो भने बब्बाले देखिन्छ होला। अब यहाँतिर नयाँ मन्दिरहरू केही खोल्ने उस गर्ने होइन, बनाउने होला। ए कस्तो धेरै इगल चिल चिल भन्छ होइन हाम्रो गाउँतिर त, इगल नि भन्छ भन्ने त इङ्ग्लिसमा। कस्तो धेरै देखेको छ कि। अघि त्यहाँतिर त रुखमै बसिरहेको थियो कि, त्यही भएर त्यहाँ ध्यानै रुखमा गएको थियो। अहिलेको त्यो माथिको बादल लागेको चाहिँ त्यो चाहिँ सारङकोट होइन। अनि यता चाहिँ अलि यता गरेर देखाउनु पऱ्यो। अनि त्यो यो सानो सानो उस भएको चाहिँ लभली हिल होइन, त्यो खाली ठाउँ भएको चाहिँ लभली हिल, माथिको सारङकोट भइहाल्यो होइन। त्यो माथि ए कहाँनिर भन्दा चाहिँ ए यहाँनिर चाहिँ यो चाहिँ मेतलाङ भयो होइन। अनि मेरो गाउँ जाने चाहिँ यहाँबाट यसरी जाने हो। अब यो चाहिँ के अरे के भन्छ यसलाई, काउडाँडा भन्छ होइन यो माथिकोलाई चाहिँ, यो काउडाँडा। मैले अघि भनेको चाहिँ हामी चाहिँ यस्तो त्यो काउ खोला हुने जाने बाटो गरेर आएर त्यहाँ मन्दिर देखिन्छ, मन्दिरबाट सिधा यता आयो भने मन्दिरबाट सिधा आउने यता, अनि त्यसपछि दुईवटा साइड देखिन्छ, उता काउ खोलामा नगइकन यता सिधा आउने, अनि ट्याक्सी चोक देखिन्छ कि दुई यस्तो दोबाटो जस्तो, त्योमा चाहिँ राइट साइड ल्यायो भने सिधै गेट देखिन्छ कि मैले देखाएको गेट, अघि मैले देखाएको गेट चाहिँ देखिन्छ कि टक्कै तरिकाले। अनि त्यहाँबाट त म माथि सिधा आउने। तर पहिला पहिला आउँदा त कस्तो अग्लो कस्तो माथि जस्तो देखिन्थ्यो होइन, अहिले त उति नै खेर जस्तो लाग्यो कि के हो खै कुन्नि झन्। त्यहीमा त्यो पहिला पहिला त फ्रेस टाइममा आइन्थ्यो होइन, अहिले त झन् पुरै हल्का हल्का बिरामी बिरामी जस्तो भयो। यहाँ दुखेछ होइन कस्तो कस्तो टन्सिल भएर। त्यसो टाइममा आउँदा पनि झन् मजाले उस भइदिरहेको कि छिटो आएको जस्तो लाग्दिरहेको कि। ऊ यो रुखको पछाडि होइन त्यहाँनिर बस्ने ठाउँ छ होइन, त्यहाँ दुईजना केटाहरूलाई मैले अघिदेखि भ्लग बनाएको हेरिरहेको ऊ त्यहाँबाट। अहिले चाहिँ अलिकति लाज नमान्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ बनाइरहेको यो पब्लिकमा पनि भिडियो, त्यही भएर चाहिँ उनीहरूले हेर्दा पनि स्टिल बोलिरहेको छु क्यामेरा अन गरेर, नत्र भने त हिजो अस्ति पहिला पहिला त होइन क्यामेरा के कोही देख्न बित्तिकै त क्यामेरा अफ गरिहाल्ने। मैले अघि यहाँनिर खोलाको उस भन्थ्यो भन्थेँ नि, खोला कराइरहेछ भन्थ्यो नि, त्यो खोला होइन जस्तो लागिरहेको कि। यसो आवाज राम्रोसँग सुनेको, राम्रोसँग सुन्दा त खोला भन्दा पनि के मेसिनको आवाज जस्तो लागिरहेको कि राम्रोसँग सुन्दा त। तर त्यो ग्राउन्ड भन्ने ठाउँमा चाहिँ के अरे ताल पनि छ, म त्यहाँनिर ताल पनि देखाइदिन्छु। ऊ यहाँभित्र सुगा पनि रहेछ कि, क्यामेराले क्याप्चर गर्छ गर्दैन। ऊ यहाँनिर कि सुगा, ऊ त्यहाँभित्रपट्टि रहेछ नि, सुगा पनि रहेछ दुई तिनवटा। कुन भगवान्को मन पुस हो त्यो त थाहा भएन होइन। त्यहाँभित्र यहाँ चाहिँ श्री भद्रकाली मन्दिर लेखेको छ होइन। अनि यहाँ चाहिँ म छु गिही, यसको वरिपरि पनि देखाइदिउँ न कस्तो देखिन्छ। ए त्यतातिर चाहिँ काउ खोला होइन, त्यतातिर पनि दामी छ ठाउँ चाहिँ बस्नलाई। ठ्याट केले कोप्यो, तर दिउँसो लाइट बालिदिएको रहेछ क्या त, कु कु गर्दै कराएर। मन्दिर पनि सबै घुमिसक्यो होइन, अब चाहिँ चक्कर लगाएर तल ताल हुने जानु पऱ्यो। कस्तो बबाल फुल रहेछ यो त होइन। अब चाहिँ तल मन्दिर के अरे ताल हुनेमा जानु पऱ्यो। यहाँ पनि अलिकति यहाँ माथिसम्म भयो जस्तो लाग्थ्यो, अनि ठ्याक्कै त्यहाँबाट यहाँ यस्तो गरेर माथि जस्तो लाग्थ्यो, अहिले त भत्काएर यहाँ तलसम्म बनाएको रहेछ कि खै कुन्नि के कारणले हो। अब यहाँ केही बनाउनु लाग्यो होला सायद। त्यहाँ जस्तै ए हनुमानको मन्दिर छ नि, त्यस्तै मूर्ति छ नि, त्यस्तो चाहिँ यहाँ केही बनाउनु लाग्यो होला सायद।
ठाउँमा चाहिँ यसो सिधै ओह्रालो छ कि सिधै उकालो पर्छ तलबाट आउने बेला त होइन। अब यहाँ माथि उकालो थियो नि त, ल उज्यालो माथि उज्यालो थियो, यहाँ फेरि भित्र पस्दै गयो भने त जति पस्यो त्यति अँध्यारो हुँदै जान्छ। यहाँनिर साइकल बानेको छ। अब चाहिँ म चाहिँ उता जान्छु ग्राउन्डमा, अनि ग्राउन्डमा गएर या त्यतातिर गएर चाहिँ एकछिन हेर्नु पऱ्यो, अनि के के छ देखाउनु पऱ्यो हजुरहरूलाई चाहिँ। सफा पानी आउँदो रहेछ कि, मतलब सेती खोलाको जस्तो सेतो पानी आउँदो रहेछ होइन। कस्तो राम्रो फुलहरू छ कि। साइकलमा जानु पऱ्यो भनेको, तर भएन कि, किनकि साइकल यस्तो गरेर फेरि उता पुगेर फेरि यहाँ आउनु त गाह्रो हुन्छ नि, त्यही भएर चाहिँ साइकल उता लिएर जाने, अनि त्यसपछि बल्ल यता आउनु पऱ्यो। कस्तो पहिलाको भन्दा त धेरै चेन्ज भएको र यार, भित्र गएर हेर्नु पर्ला जस्तो के के चेन्ज भयो रहेछ, धेरै चेन्ज भयो जस्तो देखिएछ बाहिरदेखि नै। अनि पहिलाको जस्तो धेरै मान्छे पनि छैन रहेछ अहिले त। चाहिँ अस्थायी प्रहरी कार्यालय छ कि, त्यो दुई तल्ला देखिन्छ नि घर, त्यो चाहिँ घाँसै घाँस थियो होइन, अहिले त त्यो पनि हट्या रहेछ, पुरै दुईवटैवाला बाटो बनाइदियो रहेछन्। अनि यस्तो डुङ्गुरै डुङ्गुर माटो खनाएको रहेछ। ओ यहाँनिर त्यहाँनिर नै बल खेल्ने भलिबल खेल्ने केटाहरू केटीहरू बस्थ्यो होइन, भलिबल खेल्थ्यो। यहाँ पनि ठुलो ताल थियो होइन, त्यो ताल त गायब, अनि यस्तो बनाएको रहेछ होइन। यो नयाँ सबै नयाँ कन्स्ट्रक्ट गरेको रहेछ होइन। अनि यतातिर पनि पुरै ठुलो फुटबल ग्राउन्ड थियो, यो माटोहरूको थिएन। अन्त अहिले त पुरै त्यो नि कब्जा भएर बिचरा बल खेल्ने ठाउँ नि राखिदिएको रहेछ। अनि भलिबल खेल्ने पनि त्यहाँ मात्रै खेलिराखेको, ऊ त्यहाँ पर मात्र। बा यहाँ त ठुलो ठाउँ थियो कि, धेरै चेन्ज भएर रहेछ कि। यो त ताल पनि यत्रो ठुलो थिएन कि, सानो थियो, झन् त्यो 20 मिटर जतिको लम्बाइमा भएको, ए 20 मिटर पनि थिएन होला, त्यति जति थियो, सानो थियो। अहिले त यत्रो ठुलो। अनि अघि मैले भनेको जङ्गल चाहिँ जान्छ त्यहाँबाट हो, ऊ त्यहाँबाट त्यो सेकेन्ड बाटो छ भन्थ्यो नि माथि जाने, त्यो चाहिँ त्यहाँबाट जाने बाटो हो। अनि यो चाहिँ जङ्गल भइहाल्यो, त्यहाँ माथि चाहिँ म अघि पुगेर आएको। म अघि गएको चाहिँ त्यहाँबाट माथिबाट गएको। अघि ऊ त्यहाँ त्यो यो निलो टिनसम्म आएको थिएँ म, त्यहाँबाट फेरि मलाई चाहिँ साइकल फेरि यहाँ साइकल यहाँसम्म घुमेर आउनु पऱ्यो, यहाँ डुल्यो, त्यसपछि बोल्यो, फेरि उतै जाने त गाह्रो पर्छ नि त। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ साइकल चाहिँ उता ल्याएर राखेको छु, यो ब्ल्याक कलरको टी सर्ट लगाएको दिदीको उतापट्टि। अनि अब त्यहाँ यहाँ देखायो, यहीँबाट यस्तो निस्केर यहाँबाट यताबाट घर जाने हुन्छ नि त, त्यही भएर पानी पनि पर्ला पर्ला जस्तो भइसकेको छ, एकछिन बस्नु पऱ्यो अनि जानु पर्ला। नयाँ बनेदेखि चाहिँ एउटा काम चाहिँ राम्रो भएको रहेछ, यो भित्ताहरू बस्ने बस्ने ठाउँ छ नि सबै, यहाँतिर पुरै त्यो सानो भुन्टा भुन्टीहरू कपाल बनेर त्यहाँनिर ऊ त्यहाँ परनिर बसिरहेको हुन्थ्यो, त्यो त अहिले चाहिँ त्यो चाहिँ छैन हिजो, त्यो चाहिँ राम्रो भएर रहेछ। बस्दा बस्दा नि अल्छी लागिसक्यो होइन, त्यही भएर जानु पऱ्यो अब चाहिँ घरमा। अब एकछिन चाहिँ हजुर सिनेमेटिक सट इन्जोय गर्नु। कस्तो जताततै I catching फुल लाग्यो कि येल्लो कलरको। ऊ त्यतातिर त पानीले हे भगवान् कालै भइसकेको छ। अब घर पुग्दैसम्म त पानी परिसक्छ होला ढुक्कै नै। यो सायद यो खोला यो पानी आउने कि यो हाम्रो खोला हाम्रो मेरो घरको बाहिर छ नि, म बस्नेको बाहिर हतैतिरबाट आउने होला कि सायद। यो त्यही भएर सेम देखिएछ कि कलर चाहिँ, अब हो कि होइन त्यो त थाहा भएन मलाई। हेर्नु कस्तो बब्बाल पानी परिरहेको छ होइन, त्यही भएर यताबाट घर पुग्दैसम्म त पानी आउँछ कि क्या, त्यहाँबाट जाने होला म चाहिँ, जाने ट्राई गर्छु। अब कहाँबाट हुन्छ के हुन्छ थाहा छैन, यताबाट चाहिँ जानु पऱ्यो अहिले, नत्र भने पानीले पुग्छ त। अनि एउटाहरूले चलाउनु त ठिक त हुन्छ होइन, तर उस हुने कि हुने डर हुने कि, नत्र भने त यस्तो हिँड्ने सजिलो हुन्छ होइन, अनि भिडियो गर्दै अनि हिँड्ने सजिलो हुन्छ। त्यही पनि यता खाली रोड भएर मात्र गरेको, नत्र भने यस्तो चाहिँ नगर्दा चाहिँ हुन्छ है। र कस्तो दामी देखेको कि फर्स्टको डाँडा हरियो, त्यसपछि त्यो ब्ल्याक, त्यसपछि उता मन्दिर हरियो, अलिकति डार्क ग्रिन, त्यसपछि त पुरै ब्लू टाइपको कि कस्तो दामी देखिएको। यहाँबाट चाहिँ कहाँ निस्किन्छ भन्दा चाहिँ यहाँबाट चाहिँ ऊ त्यहाँ माथि गुम्बा जाने निस्किन्छ। फेरि तरकारी पनि लग्न छ, तर त्यो चाहिँ अहिले लग्नु पर्ला पछि, अहिले चाहिँ यत्तिकै जानु पर्ला। एकदम कन्फिडेन्स नआउने कि यो अस्तितिर पहिलातिर चलाइरहेको बानी हो एउटा हातले होइन, तर अहिले त कन्फिडेन्सै नआउँदो रहेछ कि, कन्फिडेन्सै लो भइरहेको। किन भन्दा चाहिँ यो पछाडिको ब्रेक हो नि त, यो पछाडिको ब्रेक, त्यो पछाडिको ब्रेकले चाहिँ कामै गर्दैन कि, त्यही भएर कस्तो कन्फिडेन्स चाहिँ आएन कि बल्ल तल्ल त।
म त अब यस्तो के अरे स्टेबलाइजर छैन, त्यही कारणले गर्दा चाहिँ मोबाइल चाहिँ हल्लिरहेको होला बब्बाले, त्यो पनि यस्तै एडजस्ट गर्नु होला। यसो टर्नहरूमा चाहिँ एकदम एकदम गाह्रो हुने क्या टर्नहरूमा चाहिँ। ए बिग मार्केटनिर आउँदो रहेछ, सब्जी लिएर जानु छ यार, के गर्ने। अघि मैले भन्थेँ नि कुकुरको कस्तो भिन्दै आँखा छ भनेर, त्यो कुकुरको आँखा कस्तो दामी। भर्खरै घर पनि आइसक्यो, देख्यो होला पसिना पसिना भयो। अब नुहाउँछु, 2 दिन भयो बिरामी भएर नुहाएकै छैन होइन। आज त नुहाउनै पर्छ, हिजो र आज नुहाएकै छैन। आज नुहाइन भने त म बेलुका सुत्नै सक्दैन, आफ्नो शरीर कस्तो अर्कै स्मेल आउँछ कि, अनि त्यही भएर यो मनसुन सिजनमा पनि त गर्मी नै हुन्छ नि त हुन त, त्यही भएर चाहिँ अब नुहाउनै पर्छ कि दिनदिनै, नत्र भने चाहिँ गनाउँछ कि कस्तो नराम्रोसँग। त्यही माथि बिरामी भएर हिजोदेखि सुतेको सुती छु, हिजो र आज सुतेँ, अनि शरीरमा पसिनै पसिना भयो, त्यही भएर आज चाहिँ नुहाउनै पर्छ जसरी भए पनि। नुहाउनुभन्दा अगाडि चाहिँ दाल र भात बसालिदिएर जाऊँ, त्यसो गऱ्यो भने चाहिँ आउँदाखेरि ट्याक्क दाल र भात पाक्छ, पाकिसकेको छ, अनि नुहाएर उता जाने, अनि मन्डी गएर सब्जी ल्याएर आउनु ठ्याक्क हुन्छ, अनि सब्जी फ्राई गर्ने हुन्छ। नुहाएर पनि बाहिर आइयो होइन, स्याम्पू थिएन, भित्र थिएन, बाहिर थियो कि, बाथरुमदेखि बाहिर थियो। अनि कपडाहरू सबै भिजाइसकेको थियो नि त, बाहिर आउने झ्याउ लगाएर भित्रै के अरे उस के अरे स्याम्पूले को सट्टा साबुनले धोइदिएको टाउको। अन्त कस्तो साह्रो साह्रो भयो क्या कपालै, कस्तो अप्ठ्यारो भइरहेको क्या, अर्कै अर्कै फिल भइरहेको क्या आफूलाई। कहिले धुँदिनँ थिएँ नि त, अनि टाउको चाहिँ कहिले के अरे स्याम्पू बाहेक अरू कसैले धोएको थिएन नि त, अनि त्यही भएर आज फर्स्ट टाइम हो कि यसरी धोएको, अनि यस्तो कस्तो साह्रो साह्रो भइरहेको क्या। नुहाएर पनि कपडा सपडा लगाइयो, अनि चामलै भ्याइयो रहेछ होइन, अघि दाल मात्र बसालेको। अब चामल लिने यता जान्छु, यताको अगाडिको पसलमा, त्यसपछि फेरि सब्जी लिनु चाहिँ उताको मन्डीमा जानुपर्छ, किनकि सब्जी उता मन्डीमा बबाल पाउँछ कि यता यताभन्दा। पानी यस्तो चामल लिनु गएको, तरकारी लिनु गएको, बब्बाले बिज्यो भने यस्तो बब्बाले एकदम अचानक एकदम ठुलो पानी आइदिएर कि चामल चाहिँ त्यो पसलको मान्छेलाई ल्याउनलाई सब्जी चाहिँ लिएर आएँ। साग लिएर आउने विचार थियो, तर ब्रोकाउली देखेँ, ब्रोकाउली लिएर आएँ। ब्रोकाउली कहिले नखाएको, अब थुप्रै भएको थियो क्या नखाएको, त्यही भएर अब हेल्थको लागि पनि ठिकै हुन्छ नि त, त्यही भएर अब चाहिँ खाना बनाइन्छ, खाइन्छ अनि सुतिन्छ। आजको भ्लग यति गर्छु कि।